राति सपनामा पनि बरबराउँदै होलान् कति भूमाफियाहरू, होइन? वास्तव
डोजर आयो डोजर आयो भन्दा चिच्याउँदै होला नि त।
चिच्याउँदै होलान्, राति राम्रोसँग सुत्न सकेनन् होला, हिजै राति कति सुत्न सकेनन् होला त्यहाँ छेउछाउका मान्छेहरू। निद्रा हराम गरिराख्नु भएको छ धेरैको।
निन्द हराम भइसक्यो।
बालेन शाहले रेकर्डै छैन, 21 सालको नापीमा छ, स्पष्ट छ, खोला स्पष्ट छ, तर त्योदेखि बाहेक रेकर्डै छैन त्यहाँ, सब च्यात्यो, कहाँ हरायो, नाम निशाना केही पनि छैन।
स्पष्ट छ, सब च्यातिसे
वर्षौँदेखिको हराएको खोला खोज्ने काम भयो, सबैभन्दा ठुलो कुरो है। नेपालभित्रै के खोला मिचियो, खोला गायब बनाइयो कि मिचियो मात्रै होइन, यस्तो देश हो हाम्रो होइन, जहाँ चाहिँ नेपालभित्रै आफ्नै भूमि के भयो त बेपत्ता भयो के, बेपत्ता भनौँ न, मिच्यो भन्दा बेपत्ता, खोला गायब।
मिची। खोला बेपत्ता भने ल खोला गायब।
भातले सिमाना मेच्यो भन्छौँ नि हामी, कहाँ नेपालभित्रै सिमाना मेचिरहेको रहेछ। हामी त त्यो अँध्यारोमा अन्यलमा पो रहेछौँ त होइन। वर्षौँदेखि खोला नै छैन, अगाडि माथि पनि खोला छ, तल पनि खोला छ, बिचमै खोला छैन, अचम्म होइन। पत्ता लगाउनै सकेनन् के कहाँ छ खोला भनेर।
तर इन्जिनियर भने इन्जिनियर रहेछ के होइन?
इन्जिनियर भने त इन्जिनियरै हुँदो रहेछ, चकित यहाँ नै छ भन्ने कुरा पनि अनुमान गर्न गाह्रो परिरहेको रहेछ के। तर
जहाँ डोजर हान्यो त्यहीँ भेटियो,
जहाँ डोजर हान्यो, जहाँ अनुमान गरेको ठ्याक्कै त्यहीँ नै के भेट्यो, खोला भेटियो।
भेटियो
60 भन्दा बढी कित्ता चाहिँ त्यहाँ
खोलाको पूर्जा।
खोलाको पूर्जा र त्यत्रा भवनहरू त्यहाँ तपाईँको जय नेपालदेखि लिएर उतातिर त्यो ब्याङ्कहरू, ट्राभलहरू होइन, ठुल्ठुला भवनहरू बनिरहेका छन्। अब यसले त नि यो जुन सन्देश छ, यसले त त्यस्ता खोला नालाहरू, मिचेका खोला नालाहरू त भत्किन्छन्, डोजर चल्छन्।
ऊ अब धोबी खोलामा चल्नु पर्यो।
अब तपाईँले जुन मुद्दा धोबी खोलामा पनि चल्छ, तपाईँले जुन प्लटिङ गरेर चाहिँ त्यो साँगुरियो बनाएको छ नि, त्यस्तै गरेर त हो नि त्यो। कुनै माइकालालले गर्न नसक्ने कामहरू गरे,
सहर सफा गर्दाखेरि राजनीतिकरण गर्न खोज्यो भने त्यो राजनीतिकरण गर्नेहरूलाई अब जनताले लखेट्नु पर्यो कि।
लखेट्नुपर्छ, लखेट्छन् होला सायद, किनभने शिक्षा चेतना त बढेको छ। अब बालेन शाहले चाहिँ काठमाडौँलाई एउटा सुन्दर सहर, व्यवस्थित सहर बनाउने क्रममा व्यवस्थापनमा लागे के बालेन शाह।
अब आएर चाहिँ म पनि बालेन शाहको फ्यान हो भन्दा चाहिँ होइन गर्व लाग्ने भयो क्या।
एकदमै एकदमै, किनभने उनले निस्वार्थ गर्छु, गरेर देखाउँछु भन्ने। यहाँ त कति भूमाफिया रहेछन् के, पशुपतिजीको कति जग्गा चाहिँ अतिक्रमण भएको छ यही पशुपति। इभन बालुवाटार त बेच्ने मान्छेले होइन, खोलाको त कुरा के गर्नु, बालुवाटार देखि देखि खाइदिए।
कति कति कुरै गर्नु, खोलाको कुरा के गरौँ, गोबरको कुरा के गरौँ,
बालेन शाह जस्तो मान्छे छान्यो भने के हुँदो रहेछ त? देशको परिवर्तन, देशको मुहार फेर्न त धेरै बेर लाग्दो रहेछ। धेरै 5 वर्षमा बालेन शाहले काठमाडौँको मुहार फेरेरै छोड्छन् के, हेर्ने नै बनाउँछन् काठमाडौँलाई।
छोड्छन् है।
डोजर लगाउने ठाउँ त कति रहेछ रहेछ, अस्ति तपाईँ भन्दै थियो नि, सुरुवात हो।
टुकुचा त सुरुवात हो के, विष्णुमती छ होइन, यो धोबी खोला छ, बागमती किनार होला, डोजर त कम पर्ने भयो।
ओहो, कति छ कति छ, कम हुने भयो। तपाईँले भन्दै हुन्थ्यो, अनुमान गर्नुहुन्थ्यो पहिले डोजर कम हुने भयो। साँच्चै नै तपाईँले भने जस्तै यहाँ डोजर लाउनु पर्ने ठाउँ त कति रहेछ कति रहेछ होइन। यो व्यथिति चाहिँ समाधान नै गर्न नसकेर थन्किरहेको थियो कि बालेन शाह आएर यी व्यथितिहरू, एउटा स्वतन्त्र व्यक्ति आएर यी व्यथितिहरू, यी समस्याहरू हल गर्न चाहिँ लागिरहेका छन्। आलोचना सहन तयार छु, तर म आफ्नो मिसन, आफ्नो भिजनलाई चाहिँ रोक्दिनँ, पछि हट्ने छुइनँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ।
भनेपछि बालेनको डोजरमा ब्रेक लाग्दैन।
ब्रेक लाग्दैन, लागेको पनि छैन होला सायद, अहिले कन्टिन्यू के भइरहेछ, चलिराखेको छ होइन। भूमाफियाहरूको थर्कमान भइरहेका होलान्। सलाम नै दिनुपर्छ, सलाम नै गर्ने काम गर्नुभयो उहाँले। सबै साथमा छौँ र षड्यन्त्र गर्ने मान्छेहरू पनि पक्कै पनि बढ्दैछन्। चनाखो चाहिँ एकदमै हुन जरुरी छ, बालेन शाहले विवेक पुर्याउन एकदमै जरुरी छ।
मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिकठाक छ,
बालेनले त चमत्कार गरे त।
एकदमै चमत्कारै भन्नुपर्छ पछिल्लो समयमा। वर्षौँदेखिको हराएको खोला खोज्ने काम भयो, सबैभन्दा ठुलो कुरो है।
अब हामी नेताहरूलाई आरोप के लगाउँथ्यौँ भने नेताहरू चाहिँ सब खोला नाला बेच्ने होइन, सिमाना मिच्न दिने भन्ने मात्रै सोच्थ्यौँ। तर एउटा नेपाली जन्मेछन् जसले होइन मिचिएको खोला पनि उत्खनन गरे क्या, गर्वले छाती ढुक्क फुलेर आयो क्या।
एकदमै एकदमै
साँच्चै आज चाहिँ मनैदेखि बालनको प्रशंसा गर्न मन लाग्यो।
नेपालभित्रै के खोला मिचियो, खोला गायब बनाइयो के, मिचियो मात्रै होइन। यस्तो देश हो हाम्रो होइन, जहाँ चाहिँ नेपालभित्रै आफ्नै भूमि के भयो त बेपत्ता भयो के, बेपत्ता भनौँ न, मिचियो भन्दा बेपत्ता, खोला गायब।
मिची खोला बेपत्ता भने ल खोला गायब,
अब भारतले सिमाना मेच्यो भन्छौँ नि हामी, कहाँ नेपालभित्रै सिमाना मेचिरहेको रहेछ। हामी त त्यो अँध्यारोमा अन्यलमा परेछौँ त होइन, वर्षौँदेखि खोला नै छैन, अगाडि माथि पनि खोला छ, तल पनि खोला छ, बिचमै खोला छैन, अचम्म होइन, गायब के, खोला नै गायब।
खोला गायब। तर बालनको यो साहस, अझ भनौँ दुस्साहसलाई त हामीले सराहनीय, मतलब एकदम होइन मान्नै पर्छ कि।
एकदमै सलाम नै दिनुपर्छ, सलाम नै गर्ने काम गर्नुभयो उहाँले। यीभन्दा पहिलेका नगर प्रमुखहरूले त पनि खोज्ने प्रयास त गर्नुभएछ,
नोटिस जारी गर्नुभएको रहेछ 66 सालमा, नोटिस जारी गर्नुभएको रहेछ 76 सालमा, तर काम चाहिँ भएको रहेछ।
काम त हुँदै भएन, पत्ता लगाउनै सकेनन् के कहाँ छ खोला भनेर।
तर इन्जिनियर भने इन्जिनियर रहेछ के होइन।
इन्जिनियर भने त इन्जिनियरै हुँदो रहेछ, चकित यहाँ नै छ भन्ने कुरा पनि अनुमान गर्न गाह्रो परिरहेको रहेछ के। तर जहाँ डोजर हान्यो, जहाँ अनुमान गरेको ठ्याक्कै त्यहीँ नै के भेट्यो, खोला भेटियो।
जहाँ डोजर हान्यो त्यहीँ भेटियो, भेटियो।
तर अरूले त योभन्दा अगाडिका प्रमुखहरूले त कहाँ कहाँ थाहा नै पाउन सकेका रहेछन् कि कता छ कता छ, छक्क परे, अचम्म भयो के हो यहाँ
अनि खोलामाथि पूर्जा क्या, फेरि
60 भन्दा बढी कित्ता चाहिँ त्यहाँ
खोलाको पूर्जा
खोलाको पूर्जा र त्यत्रा भवनहरू त्यहाँ तपाईँको जय नेपालदेखि लिएर उतातिर त्यो ब्याङ्कहरू, ट्राभलहरू होइन, ठुल्ठुला भवनहरू बनिरहेका छन् खोला मुनिबाट। र त्यसले गर्दाखेरि डुबान के, डुबानको समस्या त बेला बेलामा भइरहेको छ नि। सबैभन्दा ठुलो कुरा डुबान, माथिका भागहरू डुबानमा पर्ने लगायतका समस्याहरू भोग्दै आएका थिए होइन। त्यही कारणले गर्दाखेरि त्योभन्दा पनि त एउटा नदी नाला भनेको त सभ्यता हो। फेरि त्यो नदी टुकुचा इच्छुमती भन्दा रहेछन्, त्यो चाहिँ तपाईँको भातबटिनदेखि लिएर तिनी मन्दिर हुँदै सरस्वती के सरस्वती भन्ने मन्दिर हुँदै चाहिँ बग्दो रहेछ क्या त्यो नदी, सभ्यता।
है। कल कल नारायणीभित्र चाहिँ के, सरी नारायणहिटी दरबारभित्र कल कल बग्छ है
ओहो, काठमाडौँ उपत्यकाभित्रबाटै सुरु भएको होइन, बुढानीलकण्ठबाट सुरु भएको झन्डै 6.5 6.4 किलोमिटर लामो जम्मा नदी होइन।
जम्मा।
अब पहिले त त्यो धेरै राम्रो थियो त्यो होइन, काठमाडौँभित्रै एउटा सुरु भएर बागमतीमा मिसिने त्यो नदी
मिल्ने भए त यिनीहरूले बागमतीलाई पनि त्यसै गरी गायब बनाउँथ्यो होला।
एकदमै कति ठाउँमा त मिचेकै छ।
मैले हाम्रो गाउँ नजिक चाहिँ खोला यस्तो नबनाउनु है, टुकुचा जस्तो नबनाऊ, यो ढल हालेर खोलालाई चाहिँ यसरी रेस्ट्रिक्ट गर्न पाइँदैन, खोलामा बगर हुन्छ, खोलालाई नेचुरल पाथमा बग्न दिनुपर्छ भन्दाखेरि त्यहाँ हामी एक्लो बृहस्पति भयौँ।
हो हो
आज कोही त जन्मेछ क्या खोला खोज्ने?
एकदमै। अब यसले त नि यो जुन सन्देश छ यसले त त्यस्ता खोला नालाहरू, मिचेका खोला नालाहरू त भत्किन्छन्, डोजर चल्छन्।
ऊ अब धोबी खोलामा चल्नु पर्यो।
अब तपाईँले जुन मुद्दा धोबी खोलामा पनि चल्छ, तपाईँले जुन प्लटिङ गरेर चाहिँ त्यो साँगुरो बनाएको छ नि त्यस्तै गरेर त हो नि त्यो साँगुराको, अनि त्यही माथिबाट चाहिँ त्यो तपाईँको ढलन स्ल्याब हानेर चाहिँ पुर्दिएको होइन।
स्ल्याब हालिदियो
त्यो टुकुचा त्यहाँ मात्रै होइन, अरू ठाउँमा पनि धेरै ठाउँमा चाहिँ त्यसरी चाहिँ के गरेको छ, स्ल्याब हानेर चाहिँ यसको अस्तित्व नै समाप्त पार्ने काम गरिएको छ होइन। तर बालेन शाहले जति ठुलो आँट गरे त्यो आँटलाई त धेरैले सल्युट गरेका छन्, सलाम गरेका छन्।
के एकचोटि सलाम गर्न मन।
तपाईँको कमल थापादेखि लिएर धेरैले चकित भएका छन् कि उहाँको आँट साहस,
कुनै माइकेलालले गर्न नसक्ने काम गरे।
कुनै माइकालालले गर्न नसक्ने कामहरू गरे। तर यति हुँदाहुँदै पनि नि अब चाहिँ उनीप्रति चाहिँ रुष्ट मान्छेहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। हिजो हेर्नुहोस्, उनको विरुद्धमा त नगरपालिका महानगरपालिका घेरे।
त्यो त एमाले आज भन्दै थियो अघि त्यहाँ आनन्दराम पौडेलले भन्दै हुनुहुन्थ्यो, एमालेको जी फन्डले को संयोजकत्वमा चाहिँ त्यो भएको हो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
अब एमाले ओहो अब पार्टीको त त्यो ब्यानर छ, जी फन्डको कुरा गर्नुभयो, तर त्यहाँका जुन व्यापारीहरू हुन्छन् उनीहरूले म पार्टी सार्टी चिन्दैनौँ, हाम्रो रोजीरोटी चाहिँ खोसिएको छ भन्ने कुरा गरिराख्नु भएको छ। अब यो मुद्दालाई यसरी नै राजनीतिकरण बाबुरामले भने नि व्यवस्थापन गरेको भए हुन्थ्यो होइन। काहीँ काहीँ अघि मैले भन्न खोजेको कुरा के हो भन्दा बालेनका विरोधीहरू
यसलाई राजनीतिकरण गर्नै भएन नि। सहर सफा गर्दाखेरि राजनीतिकरण गर्न खोज्यो भने त्यो राजनीतिकरण गर्नेहरूलाई अब जनताले लखेट्नु पऱ्यो कि।
लखेट्नुपर्छ, लखेट्छन् होला सायद, किनभने शिक्षा चेतना त बढेको छ। हेर्नुहोस् त कति धोबी खोला हो, सबले बाँडेर खाइसके।
त्यो अनामनगर हेर्नुहोस् त, पुरै धोबी खोलाको किनार पो रहेछ, बगर रहेछ। सबले बाँडेर खाएका रहेछन्। 1000 हो र 7000 रोपनी जग्गा रे भने रामबहादुर रावलको आयोगले 7000 रोपनी जग्गा चाहिँ त्यहाँ अतिक्रमण भएको भनेर प्रतिवेदनमा जारी गरेको छ भन्नुभयो।
बालुवा एकदमै बालुवा।
हुन त त्यो आएन, आज मैले न्युज पेपर हेर्दै थिएँ, त्यहाँ 15-20 रोपनी जग्गाको कुरा चाहिँ निस्किया छ।
ओहो,
तर वास्तविक त करिडोर सबै हेर्ने हो भने धेरै अधिकांश धेरै रोपनी जग्गा चाहिँ मिचेको छ अरे।
कति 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 कति।
उही बाबुरामले नै त्यो 50 मिटरको चाहिँ तपाईँको करिडोर बनाउने बेलामा त्यसलाई 9-9 मिटरमा कायम गरेको रहेछ कि 50-50 मिटर बनाउने भनेको त्यो ग्रिन बेल्टसहित त्यो करिडोरको जुन बाटो छ त्यो भए पछाडि त अतिक्रमण गर्न दिएको छोडिदिएको जस्तो भयो।
ओहो ओहो। अब त्यही तपाईँको जुन जय नेपालदेखि काठमाडौँ प्लाजासम्म झन्डै 10 रोपनीभन्दा बढी जग्गा चाहिँ त्यो अतिक्रमण गरिएको रहेछ, दबाइएको रहेछ नि भनौँ न। 10 रोपनी भनेको त्यहाँ आनाको 1 करोड गर्ने भने पनि 1 अरबभन्दा बढी, अरबौँको चाहिँ पैसाभन्दा पनि सभ्यताका कुराहरू भए कि।
अरबौँ भयो।
र बालेनले चाहिँ काठमाडौँ
सभ्यता पनि तपाईँको यो बुढानीलकण्ठबाट बग्ने नदी भन्नुभयो नि, तपाईँको इतिहास पढ्दाखेरि बुढानीलकण्ठमा यति ठुलो बस्ती जमानामा रहेछ नि तपाईँको यो लिच्छवीकालीन बस्ती, त्यो बुढानीलकण्ठको मूर्ति पनि तपाईँको धेरै अगाडिको रहेछ क्या।
ओहो ओहो ओहो
भनेपछि त्यस्ता सभ्यताहरूलाई हामीले जोगाउनु पर्ने, उत्खनन गर्नुपर्ने होइन, भनौँ न एक किसिमको हाम्रो दायित्व हो नि त।
जो एकदमै एकदमै एकदमै। अब बालेन शाहले चाहिँ काठमाडौँलाई एउटा सुन्दर सहर, व्यवस्थित सहर बनाउने क्रममा व्यवस्थापनमा लागे के बालेन शाह अरूभन्दा पनि।
होइन, अहिले अब त अब आएर चाहिँ म पनि बालेन शाहको फ्यान हो भन्दा चाहिँ होइन गर्व लाग्ने भयो क्या।
एकदमै एकदमै, किनभने उनले निस्वार्थ गर्छु, गरेर देखाउँछु भन्ने आँट र साहस।
ज्यान जोखिममा राखेर कसका लागि गरेका छन् त उनले?
ओहो हो।
यही जनताको लागि होइन?
तर अघि हामीले कुरा गरे जस्तै जोखिम चाहिँ बढ्दै गएको छ कि ऊप्रति रुष्ट मान्छेहरू, उसप्रति षड्यन्त्र गर्ने मान्छेहरू चाहिँ बढ्दै गएका छन्। अब तिनीहरूले त छोड्दैनन् होला सायद। एउटा चाहिँ ती आए, व्यापारीहरू आए कति होइन, अरू त्योभन्दा पनि अरू अरू डगमगाउन थाले कि होइन, अरूलाई चाहिँ त्रास बढ्यो, घन्टी बज्यो, किन चाहिँ बालेन शाहलाई जिताएछौँ त भन्ने सोच, त्यो भावनाको पनि विकास भयो होला कि कतिहरूलाई।
धोबी खोला किनारमा त हस्ती हस्ती छन्। एउटा स्वतन्त्र व्यक्तिलाई जिताउँदाखेरि होइन मिचेको खोलामा डोजर चल्छ भने होइन, स्वतन्त्र व्यक्तिहरूलाई देशैभरिबाट जिताउने हो भने त मिचेको सिमानामा पनि डोजर चल्छ भन्न थाले।
एकदमै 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 होइन। अब हेर्नुहोस् त, यहाँ त कति भूमाफिया रहेछन् कि, पशुपतिजीको कति जग्गा चाहिँ अतिक्रमण भएको छ यही पशुपति। इभन बालुवाटार त बेच्ने मान्छेले होइन, खोलाको त कुरा के गर्नु, बालुवाटार देखि देखि खाइदिए होइन।
कति कति कुरै खोलाको कुरा के गरौँ, बगरको कुरा के गरौँ,
त्यही मुद्दामा चाहिँ त्यही जेल जानुपर्छ भनेर चाहिँ महाअभियोग लगाइयो। मेन कुरा त त्यही रहेछ नि त, जेल जानलाई जेल जानुपर्ने भयो भनेर अब मुद्दा आज बहस हुन खोजेको थियो, त्यही दिन चाहिँ के गरे, महाअभियोग लगाए।
मामिला जनताले बुझ्नु पऱ्यो क्या यो कुरा, जनताले प्रष्ट क्लियरली बुझ्नु पऱ्यो क्या,
अब यस्तै ओहो
होइन त? मङ्सिर 4 गते बुझ्नु पऱ्यो भोट हाल्ने बेलामा।
बुझ्दैछन्, ओहो एकदमै सचेत हुनु पर्यो। हामीले कस्तो नेतृत्व, हेर्नुहोस्, राम्रो नेतृत्व छान्यौँ भने, बालेन शाह जस्तो मान्छे छान्यौँ भने के हुँदो रहेछ त? देशको परिवर्तन, देशको मुहार फेर्न त धेरै बेर लाग्दो रहेछ। धेरै 5 वर्षमा बालेन शाहले काठमाडौँको मुहार फेरेरै छोड्छन् के, हेर्ने नै बनाउँछन् काठमाडौँलाई।
छोड्छन् है 5 वर्ष टिक्न दिए भने,
उनको टिक्न नदिने त कुरै छैन।
तपाईँले भने जस्तो केही षड्यन्त्र भएन भने
अब षड्यन्त्र त हुन सक्छन्, तर अब मान्छेले बुझे कि त्यो षड्यन्त्रले पनि काम गर्दो रहेछ भन्ने बुझे, डोजर चल्या चलै गर्छ होइन। अदालतले पनि अब त्यति धेरै यो विषयमा
होइन। अरविन्द केजरीवाललाई दिल्लीको मुटुमा बसेर चाहिँ राजनीति गर्नको लागि बीजेपीले रोक्न सकेन नि।
ओहो
बीजेपीको खस्कदो साखले होइन, मतलब चाम थियो नि त्यति बेला। अहिले त तपाईँको केजरीवाल विरुद्ध चाहिँ बीजेपीका अभिव्यक्तिहरू आएपछि अहिले बीजेपीकै चाहिँ खस्कदो साख भइसक्यो।
एकदमै आँटिलो
अब त्यहाँ हेर्नु न, पन्जाब कि कता जाँदाखेरि केजरीवाललाई तपाईँको पब्लिक त्यो उसमा के अटोमा जान खोज्दाखेरि हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँ अटोमा नगइदिनुहोस् रे कि।
ओहो ओ भने हो एकदमै हो भनेपछि
हेर्नुभयो त्यो भिडियो? त्यस्तो पो नेता त, अटोमा जान चाहने पो नेता त, खोला मिचेको खोला निकाल्ने पो नेता त, खोला बेच्ने के को नेता?
एकदमै एकदमै एकदमै। हेर्नुहोस् त, अचम्मको कुरा त रेकर्डै छैन। 21 सालको नापीमा छ, स्पष्ट छ, खोला स्पष्ट छ, तर त्योदेखि बाहेक रेकर्डै छैन त्यहाँ।
स्पष्ट छ, सब च्यातिसे
सब च्यात्यो, कहाँ हरायो, नाम निशाना केही पनि छैन। हेर्नुहोस् त।
सबलाई कोर्रा हान्नुपर्ने है। कोर्रा हान्ने त कानुन छैन हाम्रो फेरि।
अब बालेन शाहले अब नाम, त्यो उनीहरूको नाममा, व्यक्तिको नाममा त्यो जग्गा भए पनि अब त्यसलाई चाहिँ महानगरपालिकाले एउटा चाहिँ ऊ बनाएर
होइन, फेरि नियममा रहेछ नि त। अनि त्यो तपाईँको त्यसरी सरकारी सम्पत्ति यदि कसरी कथम कदाचित अतिक्रमण गरेर व्यक्तिको नाममा गएको छ भने त्यो स्वतः फिर्ता
अतिक्रमण गर्छ भने फिर्ता ल्याउन छ, पक्कै पनि फिर्ता ल्याउन पाइन्छ, राज्यको सम्पत्ति हो त्यो होइन, दुरुपयोग गर्न पाइँदैन। अझ विशेष नियम बनाएर चाहिँ महानगरपालिकाले त्यो जग्गा चाहिँ के गर्दैछ, फिर्ता लिँदैछ है। 5 वर्षभित्र चाहिँ देखिने गरी, लुकेर होइन कि देखिने गरी टुकुचा उहाँहरूले के गर्दै हुनुहुन्छ, बगाउँदै हुनुहुन्छ। यो एकदमै आँट हो, यो साहस हो होइन। यस्ता अतिक्रमणहरूलाई चाहिँ खोजी खोजी कि डोजर लगाउनुपर्छ। डोजर लगाउने ठाउँ त कति रहेछ रहेछ, अस्ति तपाईँ भन्दै हुन्थ्यो नि, सुरुवात हो।
टुकुचा त सुरुवात हो के, विष्णुमती छ होइन, यो धोबी खोला छ, बागमती किनार होला, डोजर त कम पर्ने भयो।
ओहो, कति छ कति छ, कम हुने भयो। तपाईँले भन्दै हुन्थ्यो नि, अनुहार गर्नुहुन्थ्यो पहिले, डोजर कम हुने भयो। साँच्चै नै तपाईँले भने जस्तै यहाँ डोजर लाउनु पर्ने ठाउँ त कति रहेछ कति रहेछ होइन। सल्युट छ उहाँले, युवाहरू आउनुपर्ने रहेछ डोजर बोकेर।
युवाहरू आउनु पर्यो स्वतःस्फूर्त रूपमा डोजर बोकेर। मैले त भनिसकेँ, मलाई तेल हालिदिने भने म बोकेर ल्याउँछु, केटाहरूको डोजर त्यत्तिकै राखिरहेछन् होइन, काम लाग्छ नि यता।
पक्कै कम भइराखेको रहेछ। अब त्यहाँ त तपाईँको रातारात चाहिँ डोजर खन्ने भन्ने कुरा आइरहेछ। अब त्यो रोकिएको छैन होला सायद, सुरुवात हिजोबाट भयो होइन।
होइन, हिजो 9 बजीसम्म लाग्यो अरे।
प्रत्येक दिन चाहिँ राति 9 बजीसम्म चाहिँ त्यसरी नै डोजर चलाउने भन्ने कुरा चाहिँ भइरहेको छ, पत्र पत्रिकामा आइरहेको छ। जस उहाँले साहस गर्नुभयो, आँट गर्नुभयो, तर उहाँ जोगिनु पनि पर्ने अवस्था चाहिँ छ।
ठिक छ, त्यहाँ आउँला होइन, सुन्नु, जे होस् बालन शाहलाई जनताले साथ दिन्छन्।
उहाँप्रति षड्यन्त्रहरू एकदमै जनताले पनि साथ दिन्छन्, मिडियाले पनि साथ दिनुपर्छ होइन। तागत जनताकै तागत छ, मिडियाको तागत छ। अब अरूले त नसकेर नि वास्तवमा यो व्यथिति थियो नि लामो, यो व्यथिति चाहिँ समाधान नै गर्न नसकेर थन्किरहेको थियो कि बालेन शाह आएर यी व्यथितिहरू, एउटा स्वतन्त्र व्यक्ति आएर यी व्यथितिहरू, यी समस्याहरू हल गर्न चाहिँ लागिरहेका छन् होइन।
अनि सुरुवात त गरे बालेनले, अब त्यहाँ फेरि अदालतको स्टे अर्डर आउने हो कि भन्ने डर पो लागिसक्यो क्या मलाई त। त्यत्रो ठुलो ठुला संरचना छन् होइन, अब त्यो हान्दै जाँदाखेरि त खोला कहाँ कहाँ पर्ने हो थाहा छैन होइन, अब खोला नापीमै खोला छैन भनेपछि त सकेन।
ओहो ओहो, रेकर्डै छैन, खोला भन्ने नै ठाउँ छैन त्यो होइन। अब समस्या त हुन्छ, अडचनहरू त आउँछन्। अब भोलि त्यहीँ गएर चाहिँ तपाईँको अब यसले चाहिँ हान्ने भयो अथवा हाम्रो त्यही तपाईँको जय नेपाल हलले नै हाम्रो चाहिँ मेरो नाममा भएको जग्गा चाहिँ यसरी यो गऱ्यो भने त भोलि स्टे अर्डर अदालत जान सक्छ, 1-2 वर्ष लाग्छ।
अब त्यो त अर्को 1-2 वर्ष लाग्ने भयो, उसले परे 5 वर्ष लाग्छ। कस्ता कस्ता मुद्दा होइन अड्किया छन्, पेन्डिङ छन्।
फैसला हुन, ओहो, अनि खोज्नु पर्यो त्यो कसले कहाँ पेन्डिङमा छ, अनि कसले अतिक्रमण गर्यो, कहिलेबाट होइन, कसको नाममा, को भूमाफिया खोज्दै जाँदाखेरि त यसको लामो लहरो भेटिन सक्छ।
त्यही ललिता निवासको मुद्दा अहिलेसम्म पेन्डिङ छ।
त्यही भएर समस्या चाहिँ आउन सक्छ होइन। एउटा च्यालेन्जिङ कुरा पनि हो, चुनौतीका कुरा पनि हो, अवरोधहरू प्रशस्त छन्। यी यावत अवरोधका बावजुद पनि उनले काम चाहिँ गरेर देखाउनुपर्छ र उहाँले भनी पनि राख्नु भएको छ, अझै म गाली खान तयार छु होइन, आलोचना सहन तयार छु, तर म आफ्नो मिसन, आफ्नो भिजनलाई चाहिँ रोक्दिनँ, पछि हट्ने छुइनँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ।
भनेपछि बालेनको डोजरमा ब्रेक लाग्दैन।
ब्रेक लाग्दैन, लागेको पनि छैन होला सायद, हिजोदेखि आज कन्टिन्यू के भइरहेछ, चलिराखेको छ होइन। भूमाफियाहरूको थर्कमान भइरहेका होलान् होइन। टिकटकमा पनि आएको छ नि, राति सुत्न सकिरहेका छैनन् होला के, राति सपनामा पनि बरबराउँदै होलान् कति भूमाफियाहरू होइन। वास्तव
डोजर आयो डोजर आयो भन्दा चिच्याउँदै होला नि।
चिच्याउँदै होलान्, राति राम्रोसँग सुत्न सकेनन् होला, हिजै राति कति सुत्न सकेनन् होला त्यहाँ छेउछाउका मान्छेहरू होइन। अब यो अवस्था निद्रा हराम गरिराख्नु भएको छ धेरैको बालेन शाहले।
निन्द हराम भइसक्यो।
तर पनि यो जनताको लागि हो, यो काठमाडौँलाई सुन्दर बनाउनको लागि, यो काठमाडौँलाई व्यवस्थित बनाउनको लागि उहाँले जुन पहल चाहिँ गरिराख्नु भएको छ, यसलाई चाहिँ हामीले पक्कै पनि जुन पार्टीको भए पनि होइन, जुन आस्था राख्ने भए पनि यसलाई चाहिँ के गर्नुपर्छ, समर्थन गर्नुपर्छ, नैतिक समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन। हिजो उपप्रमुखले पनि त्यहाँहरू चाहिँ धन्यवाद दिनुभएको छ होइन। खोला
कसले? सुनिता डङ्गोल, यस।
सुनिता डङ्गोलले चाहिँ धन्यवाद दिनुभएको छ, खोज्न सहयोग गरिदिनु भयो, मद्दत गरिदिनु भयो र अझै पनि सहयोगको चाहिँ हामीले अपेक्षा गरेका छौँ भन्नुभएको छ। पक्कै पनि हो, जनताले सहयोग गरेनन् भने उहाँको फेरि केही पनि लाग्दैन क्या एक्लैले, जनताले पक्कै सहयोग गर्नुपर्छ। किनभने उहाँको मिसन भिजन भनेको यो काठमाडौँलाई सुन्दर बनाउनको लागि, यो काठमाडौँलाई व्यवस्थित बनाउनको लागि, यो काठमाडौँलाई हराभरा बनाउनको लागि हो नि होइन।
त्यो भाइरल वडा अध्यक्ष समेत मेरो सेना कहाँ गए भन्दै पुरा टिकटकमा भाइरल भइरहेको थियो कि।
हो, उहाँ पनि लागिराख्नु भएको छ भत्काउनसँगै, उहाँ पनि डोजर सँगसँगै कुद्दै हुनुहुन्छ। उहाँले अब एकदमै अब उहाँले के बुझ्नुभयो पार्टीका प्रतिनिधिले भने, हामीले अवरोध सिर्जना गऱ्यौँ भने हामीलाई चाहिँ जनताले लखेट्छन्, हामी एक्लो हुन्छौँ होइन भन्ने चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ क्या।
उहाँ पनि जनताको पक्षमा काम गर्न थाल्नुभयो होइन।
यो ज्ञान चाहिँ यो चाहिँ सबैलाई पुगिसकेको छ र इभन राजनीतिक दलका व्यक्तिहरूलाई, केन्द्रीय सरकारलाई पनि यो कुरा परिसकेको छ। अब बालेनलाई हामीले चलायौँ कि हामी सिद्ध्यौँ, चुनावको मुखमा अब बालेनलाई हामीले केही पनि गर्नु हुँदैन भन्ने कुरामा चाहिँ उहाँ पुगिसक्नु भएको छ। त्यही भएर
एमाले किन नबुझे?
एमालेको पनि थोरै अब त्यो सामान्य सब एमाले सिङ्गो पार्टीले त होइन, त्यो सिङ्गो एमाले पार्टीलाई त हामीले त्यो भन्न मिल्दैन। अब होला सङ्गठन होला, आफ्नो इन्ट्रेस्टका कुराहरू होलान् होइन। अब उसको बाध्यता पनि हो नि, एउटा चाहिँ श्रमिकको सङ्गठन रोजीरोटी चाहिँ खोसियो, जे जस्तो भए पनि उसको पक्षमा आवाज उठाउनु त स्वाभाविक हो, यसलाई अन्यथा त हामीले लिनु हुँदैन।
किन मान्छे कति स्वार्थी है, चियान पनि मिच्या छ, खोला पनि मिच्या छ, केही बाँकी राखेको छैन कि। 8 रोपनी जग्गा चियानको पनि आफ्नो नाममा गरेर रहेछ व्यक्ति।
हेर्नुहोस् त,
त्यो मर्दाखेरि चाहिँ फेरि कहाँ गएर जलाउने त्यसको लास चाहिँ?
त्यही त माटो के धरती, धरतीलाई मेट्ने, आफ्नै आमा के आमा भन्छौँ नि हामी धर्म त होइन, आफ्नै माटो आफ्नै आमालाई चाहिँ ठग्ने, यो त एकदमै राम्रो सही कुरा त होइन होइन। जे होस्, अब बालेन शाहको हाई छ, मिडियामा हाई छ, जतासुकै हाई छ होइन। एउटा चाहिँ प्लान मुङ्ग्रे भरमा होइन कि एकदमै योजनाबद्ध रूपमा चाहिँ उहाँ लागिराख्नु भएको रहेछ कि। अब योभन्दा अगाडि त रिसर्च पनि भएको रहेछ होइन, त्यो चाहिँ कहाँ कति अतिक्रमण भयो है भन्ने कुरामा चाहिँ त्यही रिसर्चलाई है, त्यही चाहिँ तपाईँको इन्जिनियरहरूले दिएको प्रतिवेदनलाई चाहिँ आधार बनाएर उहाँले योजनाबद्ध 2 अरब त तपाईँको चाहिँ छुटिसकेको रहेछ नि त। त्यो चाहिँ तपाईँको यो टुकुचालाई व्यवस्थित बनाउनको लागि, त्यसको दायाँ बायाँ कोरिडोरमा चाहिँ तपाईँ कोरिडोर बनाउनको लागि भनेर त बजेटसहित के होइन, एकदमै उत्तेजनामा आवेगमा बिना योजना बिना प्लान बिना सोच चाहिँ बालेन शाह हिँड्दा रहेनछन् भन्ने कुरा चाहिँ बुझियो कि जे गर्दा रहेछन् पुरा प्लानकै साथ काम गरिरहेका रहेछन्। अब बालेन शाहले यति धेरै काम चाहिँ कसरी सोचिरहेका छन्, कसरी गर्छन्, राति सुत्दैनन् पो हो कि होइन, त्यो चाहिँ चिन्ता लाग्यो कि हामीलाई, के गरिरहेका छन् होइन।
हिजोदेखि नि ओरिजिनल सेयरकर्ताको नाम चाहिँ मैले बिर्सेँ। हिजो दुईवटा फोटोहरू सामाजिक सञ्जालमा निकै निकै भाइरल भयो क्या।
हजुर,
एउटा फोटो चाहिँ नेपालको, यो टुकुचा जुन जय नेपाल हलको प्राङ्गणमा भेटिएको टुकुचाको फोटो, अनि अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय भनौँ न नलेज राख्नेहरूले चाहिँ यो नासाको फोटो सेयर गरिरहेका छन् क्या।
ओहो, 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 ओहो,
नासा प्रिजर्भेन्स मार्स रोभर भनेर चाहिँ त्यो एउटा पेजबाट सेयर भएको, नासामा चाहिँ तपाईँको उत्खनन गरिरहेको फोटो गरिरहेको छन् क्या होइन।
ओहो,
अब नासाले मङ्गल ग्रह खोतल्दैछ, हामी टुकुचा खोतल्नुपर्ने अवस्थामा छ, हेर्नुहोस् त।
खोतल्छ। हामी टुको अवस्था छ, कति पछाडि रहेछौँ क्या हामी होइन। आफ्नै भूमिभित्र आफ्नै देशभित्र गायब भएको खोला चाहिँ हामी अहिले के गरिरहेका छौँ, खोजिरहेका छौँ।
त्यही पनि विरोध गर्छन् मान्छे, त्यही पनि वाइ वाइ गर्नुपर्ने अवस्था पनि छ भनौँ न हाम्रो हालत।
त्यही पनि विरोध गर्छन्, त्यही पनि एकदमै। हेर्नुहोस् त, हामी हाम्रो हालत, हामी कति पछाडि रहेछौँ। हामीले खोला आफ्नै देशको खोला खोज्नु यति गाह्रो परिरहेको छ, मान्छे त्यो मङ्गल ग्रहमा गएर त्यहाँ चाहिँ के के छ भनेर पानी खोजिसके होइन। यही त्यही भन्न खोजेको होला वास्तवमा त्यो तस्बिर, त्यो जुन भाइरल तस्बिर छ तपाईँलाई भन्नुभयो। अब खोज्नुपर्छ होइन, कति ठाउँ कति तपाईँको यहाँ त तपाईँको यो गुठीका जग्गाहरू होइन, सार्वजनिक जग्गाहरू त कति अतिक्रमण भएका छन्, कति हिनामिना भएका छन्। त्यो खोज्ने हो भने धेरै भेटिन्छ के, धेरै अतिक्रमण भएका छन्, त्यसमा त दुई मत भएन।
सिनो उदिँदै जाने हो भने धेरै थरी भेटिन्छ होइन त।
धेरै भेटिन्छ, धेरै त्यस्ता चाहिँ तपाईँको अतिक्रमण भएका, तपाईँको टुँडी खेल नै अतिक्रमण भएको छ भन्ने कुरा आएको छ होइन।
टुँडी खेल पनि
टुँडी खेल अतिक्रमण भएको छ नि,
धन्न त्यो टुँडी खेल चाहिँ प्लटिङ गरेनछन् है।
झन् त्यो भ्याएनन्।
एकचोटि त संरचना बनाएर हरिप्रभा खड्कीले भत्काउनु भयो नि होइन।
अतिक्रमण गर्न गर्न त लागेका थिए। पशुपतिको कति जग्गा अतिक्रमण भएको छ होइन, धेरै ठाउँमा अतिक्रमण भएको छ कि
भनेपछि डोजर कम पर्ने नै भयो।
डोजर कम पर्ने नै भयो। अब बालेन शाहले
खुट्टा कमाउँछन् कि बालेनले?
अब उनको हिम्मत हेर्दा, स्पिड हेर्दाखेरि चाहिँ रोकिने खालको स्पिड छैन, बेगमै छ, बेगमा, रकेटको बेगमा के होइन, रकेट एकदमै उहाँको स्पिड जुन छ
बेगमा छ है। एक पछाडि अर्को तपाईँको इन्ट्रेस्टिङ कुराहरू होइन, एक पछाडि अर्को तपाईँको च्यालेन्जेसहरू होइन।
नयाँ नयाँ। मलाई पनि म पनि सोच एकदमै एकदमै मलाई पनि म सोच्छु कि बेला बेलामा अब यस पछाडि
मलाई च्यालेन्जेसहरू एक्सेप्ट गर्न एकदम मनपर्ने रहेछ क्या होइन। सुरु सुरुमा तपाईँ हामीले पनि बालेनलाई त्यति खुलेर समर्थन त गरे होइन नि, तपाईँले पनि गर्नुभएको थिएन।
गरेका थिएनौँ।
तर यो काम देखेपछि होइन एकचोटि मनैदेखि सलाम गर्नु चाहिँ मन लागिरहेछ कि।
एकदमै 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 मलाई पनि के लाग्थ्यो भन्दाखेरि अब यस पछाडि बालेनले के गर्छन् होला, के गर्ने ठाउँ छ होला काठमाडौँमा होइन भन्ने लाग्थ्यो कि। धेरै ठाउँ रहेछ नि त, हामीलाई थाहा नभएको हो त। हेर्नुहोस् त, धेरै गर्ने ठाउँ रहेछ कि। अब यस पछाडि उनले अब स्वास्थ्यमा पनि हात हालेका छन्। हेर्नुहोस् त, अर्को कुरा एम्बुलेन्स, तपाईँले डेङ्गु लाग्यो भने 102मा फोन गर्नुभयो भने फ्री एम्बुलेन्स।
Free ambulance.
हिजो पोस्ट गरेका छन् उनले, आज बिहान मात्रै होइन। हामी कार्ययोजना बनाइरहेका छौँ, अहिले चाहिँ प्रकोप बढिरहेछ कोरोनाको, हामी चुप लगाएर बसेका छैनौँ भनिराख्नु भनेका छन् उनले त्यहाँ होइन। स्कुलमा विद्यार्थीहरूलाई चाहिँ तपाईँको खाजा भत्ता पास गरिसके नगरपालिकाभित्रका जति पनि स्कुलहरू छन् त्यहाँ चाहिँ के गर्ने, विद्यार्थीहरूलाई खाजा होइन। तपाईँको प्रत्येक चाहिँ तपाईँ स्कुल चाहिँ तपाईँको स्वास्थ्य केन्द्रहरूमा इन्जिनियर, वडा कार्यालयहरूमा इन्जिनियर, अनि तपाईँको स्वास्थ्यकर्मी एमडिजिपी राख्ने लगायतका धेरै कुराहरू, यस्ता कुराहरू चाहिँ उहाँले पछिल्लो समयमा गरिराख्नु भएको छ। तर सानोतिना कुराहरूलाई चाहिँ उहाँलाई लिएर चाहिँ मान्छेले चाहिँ टिप्पणी गरे, शालिगलाई लिएर टिप्पणी गरे, सामान्य कुरालाई लिएर टिप्पणी गरे। तर बालेन शाहको त भिजन, आँट, साहस, योजना त धेरै ठुलो रहेछ क्या हामीले सोचेको भन्दा होइन। अनि मिले
होइन, काठमाडौँ नै पुरै हराभरा बनाउने, तपाईँको ग्रिन बेल्टहरू बनाउने होइन, अब त्यो फुटपाथहरू सबै एकदम व्यवस्थित बनाउने उहाँको कार्ययोजना छ अरे।
व्यवस्थित बनाउने एकदमै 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 एकदम एकदमै छ।
दसैँ पछाडि त द्रुत गतिमा अगाडि बढ्छ काम भन्नुभएको छ कि।
बजेट पनि छ, बजेट उठाइरहेछन्, जति कर नतिर्नेहरू छन् खराब झाप बनाइरहेछन्, स्रोत पनि छ राम्रै।
कराप झ्याप पारेको छन्।
त्यो स्रोतको सही सदुपयोग गरे भने त काठमाडौँलाई 5 वर्षमा चिन्न नसक्ने बनाउँछन् क्या पहिले र अहिलेको नि।
सुरु सुरुमा हामीले हर्कको निकै तारिफ गऱ्यौँ होइन, हर्कले खोलाको पानी लिएर आए, बालेनले खोलै लिएर आयो भन्नु थाल्यो क्या अहिले त।
अब हर्कलाई पनि विरोध गर्ने, हर्कको कामलाई पनि नजरअन्दाज गर्ने काम त हुँदैन।
होइन, विरोध त गर्नु पर्दैन,
त्यहाँको परिवेश र यहाँको परिवेश फरक छ, एजेन्डाहरू फरक छन्, आवश्यकताहरू फरक छन् होइन। काम गर्ने शैली पनि सबैको फरक फरक हुन्छ होइन। त्यही भएर त्यसरी चाहिँ
तर हिरो भने बालेन हुन्, अरू सब भिलेन हुन् भने जस्तो पो आउनु थाल्यो त आजकल।
होइन हर्क साम्पाङ पनि हिरै हुन्, हिजो पानी झारे उनले, हिजो टुकुचा खोल्दाखेरि त्यहाँ हर्क साम्पाङले पनि के गरे, पानी झारे के, धरानमा पानी झारे होइन, गरिरहेका छन्। आफ्ना चाहिँ योजनाहरू हुन्छन्, तर अरू चाहिँ छैनन् के, दुईजनादेखि बाहेक हाम्रो नजरमा देखिने गरी अरू चाहिँ प्रमुखहरूले, नगर प्रमुखहरूले चाहिँ काम गर्न सकेनन्। उनीहरूले पनि हौसला तातिनु पर्यो के।
काठमाडौँमा जन्मेका मान्छेहरू नि, यो भन्दाखेरि मलाई पनि साइबर क्राइम लाग्न सक्ला होइन, मेरो पनि थुतुनोमा कसैले हिर्काउन सक्ला, तर काठमाडौँमा जन्मेर होइन कल कल बग्ने खोला नालाहरू यसरी अतिक्रमित हुँदाखेरि होइन अलिकति पनि आवाज नउठाउनेहरू चाहिँ मुर्दा शान्तिमा सुतेका रहेछन् क्या।
ओहो,
त्यो त केवल एउटा बालेन शाहलाई मात्रै दुखेको रहेछ कि, टुकुचा त्यहाँ नबग्दाखेरि होइन, धोबी खोला मिचिँदाखेरि होइन, त्यो दुखेको त बालेनलाई मात्रै रहेछ कि, एउटा जिउँदो नेपाली त बालेन पो रहेछ जस्तो लाग्यो।
एकदमै एकदमै, ओहो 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 ओहो। अब तपाईँले भने जस्तै खोजी नीति गर्नु पर्थ्यो त्यतिखेर, के हेरे त्यहाँका छिमेकीहरूले?
हुन त फेरि विरोध गर्दा पनि तपाईँको रोक्ने कसले र होइन, तपाईँको भित्र तपाईँको कर्मचारी तन्त्रदेखि लिएर होइन सरकारी तन्त्रदेखि लिएर मन्त्रीसम्म प्रधानमन्त्रीसँग सेटिङ हुँदो रहेछ देखियो होइन।
ओहो, तपाईँले भोग्नुभयो नि, तपाईँले त विरोध गरिराख्नु भएको छ नि, तर सफल भएन, सफल भएन भनेपछि
मैले कति कति विरोध गरेँ त त्यो प्लटिङको, तर सकिएन। अब अहिले पनि गरिरहेछन्, अहिले पनि 73 रोपनी भनेर छुट्याइएको चाहिँ तपाईँको प्रति जग्गामा फेरि डोजर हानिरहेछन् होइन।
एकदमै भइराखेको छ एकदमै।
अब के भने खुलेआम त्यस्तो भइरहेछ, भोलि फेरि अर्को बालेन चाहिन्छ त्यहाँ, जितायौँ फेरि युवाहरूलाई चाहिँ केही गर्लान् कि भनेको युवाहरू पन्छेर अहिले होइन यो त हाम्रो काम होइन भनेर पन्छेर बसेका छन्।
ओहो, अब देश भनेको माफियाले नै चलाएको छ भन्छौँ क्या हामी, वास्तवमा हो कि जस्तो पनि लाग्यो कि यो देश माफियाले चलाएको छ होइन, यो सबको डाडुपुनी सबै माफियाको हातमा छ भन्ने त हामीले पहिलेदेखि नै सुनिरहेका छौँ। माफियाको अगाडि, सेटिङको अगाडि केही पनि चल्दो रहेनछ, तपाईँले त्यो अनुभव गर्नुभयो, त्यस्तै भयो होला त्यो है, त्यतिखेर त्यस्तै भयो होला। सेटिङमा चाहिँ बेची खायो त्यो भूभाग, त्यो ठाउँ होइन, खोलै बेचे कि होइन त, खोला चाहिँदैन। खोला त अघि पनि हामीले भन्यौँ नि, नसा हो के, नसा। हाम्रो शरीरमा नसा भएन भने हामी मर्छौँ के, पानी बग्नेमा नसा हो। त्यस्तै गरी पृथ्वीमा खोला भनेको नसा हो कि होइन त। अहिले तपाईँको त्यही खोलाको अतिक्रमण भएर चाहिँ पानीको कति समस्या छ, ट्युबवेल गाड्नुहोस् पानी नै आउँदैन होइन, समस्या आएको छ नि यही खोला नालाको अतिक्रमणको कारणले गर्दा हो नि। त्यही भएर यो अतिक्रमणलाई चाहिँ रोक्नको लागि चाहिँ होइन, प्रकृतिलाई चाहिँ प्रकृति स्वाभाविक रूपमा, खोलालाई त स्वाभाविक रूपमा बग्न दिनु पर्यो कि होइन। बन्देज गरिरहेका छन्, हेर्नुहोस् त त्यहाँ 15 फिट तल के कसरी दबाएछन्, दबाउन पनि 15 फिट तल
खोला
खोला, हेर्नुहोस् त, अचम्म मान्छे, अचम्म यति अचम्म त मान्छेले मान्दै मानेन होला है काठमाडौँवासीले।
खोला त गायब बनाउने मान्छेहरूले यहाँ मान्छे कति गायब बनायो होला।
कति गायब होला भने त, कति मारेर फालिदियो भने त कसै नाम निशानै रहँदैन नि त्यो है त टुकुचामा त। यस्तो अवस्था चाहिँ रहेछ हामी धेरै पछि रहेका रहेछौँ र बालेनले योजनाबद्ध रूपमा चाहिँ यी व्यथितिहरू, यी समस्याहरूलाई चाहिँ परास्त गर्दै अगाडि बढिराख्नु भएको छ। जति प्रशंसा गरे पनि पुग्दैन। कतिले चाहिँ के भनिरहेछन् भन्दा तपाईँहरू जस्तै युट्युब अथवा मिडियाका साथीहरूले बालेनलाई बेचेर खाए होइन, हाइलाइट हुनको लागि चाहिँ बालेनको मात्रै कुरा गर्न थाले, चर्चा कमाउनको लागि बालेनले गर्दाखेरि अरू धेरै चर्चित हुने भए, यहाँ बालेनले गर्दाखेरि चाहिँ अलि अरू धेरै धनी भए, डलर झारा झारै छन्, यो त स्वाभाविक हो नि भने त तपाईँलाई एउटा पोस्ट देखाउला, त्यस्तो भन्ने मान्छेहरू पनि छन्।
ए त्यस्तो पनि भने
तर हाम्रो यो भनाइ त उनलाई ऊर्जा पनि त हो नि, होइन र? ऊर्जा हो नि, समर्थन छ नि, हेर्छन् नि बालेनले अथवा अरूले हेर्छन् नि, होइन?
त्यो चाहिँ मरेका नेपालीहरू होलान् होइन। मलाई त अरू काम त होइन, कतिपय कामहरूमा हाम्रो रिजर्भेसन होला होइन, फुटपाथ हटाउनुपर्छ भन्ने पक्षमा सुरुदेखि थिएँ म, त्यो काम उहाँले गर्नुभयो।
ओहो ओहो
पार्किङ व्यवस्थित बनाउनुपर्छ, अझ पार्किङ बिना त व्यवसाय चल्न दिनु हुँदैन भन्ने पक्षमा अझै पनि छु म होइन।
ओहो
कतिपय कुराहरूमा हाम्रो रिजर्भेसनहरू होलान्, बरु त्यो के एमबुद्धको पार्क बनाउने कुराहरूमा के के कुराहरूमा, तर पनि खोला खोज्ने कुरामा चाहिँ होइन, यो त सबै नेपालीको मन दुख्नुपर्ने हो कि, यो त हाम्रो सम्पत्ति हो नि त, एउटा मात्रै नेपालीको होइन नि, काठमाडौँवासीको मात्रै पनि होइन नि।
होला एकदमै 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 होइन नि त। ओहो होइन र? अब त्यहाँ सीमित व्यक्तिले राष्ट्रिय राज्यको सम्पत्ति हालिमुहाली गर्दाखेरि घाटा त आम नेपालीलाई घाटा हो नि त, होइन र?
त्यही त,
त्यति डुबानमा परेका छन् अरू, ती 60-70 जनाले गर्दाखेरि अरू धेरै काठमाडौँवासीहरू चाहिँ के छन् त, डुबानमा छन्। त्यसको प्रभाव हामीमा पनि पर्छ, होइन? डुबान त ठुलो समस्या हो नि त,
त्यही धोबी खोलामा प्रत्येक वर्ष तपाईँको बाढी जाँदाखेरि घरभित्र एक तलासम्म डुबान परे होइन, प्रत्येक वर्ष डुबान पर्छ नि,
डुबान परेका छन् हाम्रै पर्छ, कपनमा प्रत्येक वर्ष पर्छ,
त्यही खोला अतिक्रमण गरेर होइन।
त्यही खोला अतिक्रमणले गर्दा हो, होइन? त्यही भएर त्यो साझा समस्या हो क्या, साझा काठमाडौँवासीको समस्या हो।
बरु अब हामी सबैले खोज्नको लागि सहयोग गरिदिनु पऱ्यो कि कहाँ कहाँ छ भनेर।
ओहो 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 कहाँ कहाँ
आज जस्तो पत्रिकाहरूले निकालेका छन्, सिंहदरबारसँग चाहिँ धोबी खोलाको बगर थियो अरे, अनामनगर भन्ने सहर थिएन अरे,
ओहो अनामनगर त धोबी खोला नै भन्थ्यो कि सबै, धोबी खोला नै गरेको थियो अनामनगरको क्षेत्र।
आज त्यहाँ अरूको रजाइ छ।
अब हेर्नुहोस् त त्यहाँ सबै बाँडीचुडी खाइदिए, भूमाफियाले चाहिँ करापझाप पारे, होइन?
हस् गोपाल सर, बालनको खुट्टा होइन नलगलगाओस्, अझ अगाडि बढोस्, हामी साथमा छौँ भन्दै बिदा हुन चाहे।
नलगाओस्, एकदमै सबै साथमा छौँ र षड्यन्त्र गर्ने मान्छेहरू पनि पक्कै पनि बढ्दैछन्। चनाखो चाहिँ एकदमै हुन जरुरी छ, बालेन शाहले विवेक पुर्याउन एकदमै जरुरी छ। के भनिन्छ भन्दा जति चाहिँ तपाईँको त्यो विरोधीहरू बढ्दै जान्छन् नि, त्यति नै के गर्नु पर्यो, उहाँ पनि
हुनु पर्यो।
संयमित सचेत हुनु पर्यो, जोगिनु पर्यो, होइन? शत्रु बढेका बेला चाहिँ के गर्नुपर्छ, जोगिनु चाहिँ एकदमै जरुरी छ। माने पनि नमाने पनि बालेनको विरोध गर्ने मान्छेहरू चाहिँ के हुँदैछन् त, बढ्दैछन्, होइन? हिजो जुलुस नै लाग्यो, अघि पनि मैले भने, त्यस्ता विरोधका कुराहरू चाहिँ
कतिले बुझेर विरोध गरे, कतिले नबुझेर गरे।
नबुझेर गरे, होइन?
वेल ठिकै छ सर, धन्यवाद दिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।